स्वीकार गरेर यहाँ पाल्नुहुने विभिन्न ट्राभल एजेन्टका अध्यक्षज्यूहरू, होटल सङ्घका अध्यक्षज्यूहरू, होटल महासङ्घका अध्यक्षज्यूहरू, विभिन्न उद्योगी व्यवसायी सबै सङ्घ संस्थाका एकदमै प्रबुद्ध व्यक्तित्वहरू, हाम्रो यस अभियानमा जोडिनुभएका रत्ननगर नगरपालिकाका तिनवटा मेरो आदरणीय वडा अध्यक्षज्यूहरू, हाम्रो यस कार्यक्रममा हामीसँग आउनुभएका क्षेत्रीय होटल सङ्घका सम्पूर्ण कार्य समितिका साथीहरू, व्यवसायी साथीहरू, पत्रकार साथीहरू र यहाँ विराटनगर स्थित सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त म यहाँहरूलाई आजको यस हाम्रो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहेँ। अब घुमौँ सौराहा यो अभियानको बारेमा अब मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यहाँ हाम्रो निवर्तमान अध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ र हामीले जुन भिडियो प्रस्तुत गऱ्यौँ धेरै कुराहरू त्यसले समेटेको छ, तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसमाथि पनि हाम्रा नगर प्रमुख, जिल्ला समन्वय समितिका सभापतिज्यू, उहाँहरूले समग्र चितवन जिल्ला, समग्र सौराहाको बारेमा सबै कुरा यहाँलाई राखिसक्नु भएको छ। हो, हामी धेरै भाग्यमानी छौँ, हामी यो बारेमा भाग्यमानी छौँ। अहिले जुन कोरोनाले थिल थिल परेको पर्यटन जुन व्यवसाय छ, यो व्यवसाय उठाउनको लागि हामी व्यवसायहरू छटपटाएर बसेको बेला थियो। यस्तो अवस्थामा हाम्रा नगरपिता, हाम्रा जिल्ला समन्वय समितिका सभापतिज्यू, उहाँहरू दुईजनाले मलाई बारम्बार झकझकाउनुहुन्थ्यो, तिमीहरू किन चुप लागेर बसेका छौ, अब यही हो बेला पर्यटन प्रवर्धन गर्ने, आन्तरिक पर्यटनलाई बढावा दिने। उहाँहरूले हामीलाई धेरै झकझकाउनु भयो। हामी यति हर्षित भयौँ, यति खुसी भयौँ कि यो बेलामा हामीले अभिभावक पाएका छौँ, अब हामीले यो अभियानलाई सुरु गर्नुपर्नेछ र हामीले यो अभियानको लागि तुरुन्तै एउटा चाहिँ योजना बनायौँ र हामी अगाडि सर्ने जमर्को गऱ्यौँ र उहाँहरूसँग बसेर हामी कुरा राख्यौँ। हाम्रा कुराहरूलाई उहाँहरूले यति राम्रोसित लिइदिनु भयो कि उहाँहरूले यो कार्यक्रमको अभिभावकत्व गरिदिन्छु भन्ने सम्मको उहाँको आश हामीले पायौँ।